नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु ज्ञानकुञ्ज तयारीमा। साथीहरू, हामी केही दिनदेखि लोकसेवाका तयारीहरू गरिरहेका छौँ। हामी अहिले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। हिजोको क्लासमा हामीले प्रादेशिक सरकारको बारेमा, प्रादेशिक सरकारको बारेमा छलफल गरेका थियौँ। आज हामी स्थानीय सरकार र स्थानीय सरकारका अधिकार क्षेत्र र सङ्घ, स्थानीय सङ्घ, प्रदेश र स्थानीय सरकारका अधिकार क्षेत्रका बारेमा चर्चा गर्नेछौँ। आज सुरु गरौँ स्थानीय सरकार। अब स्थानीय सरकारका बारेमा हामी आजको विषय सुरु गर्दैछौँ। स्थानीय सरकार। स्थानीय सरकार भन्नाले हामीले स्थानीय जनताको आवाज छनौट र अधिकारलाई प्राथमिकता दिँदै स्थानीय जनसहभागितामा स्थानीय शासन गर्ने निकाय नै के हो त साथीहरू? स्थानीय सरकार हो। स्थानीय जनताको आवाज छनौट र अधिकारलाई प्राथमिकता दिँदै स्थानीय जनसहभागितामा स्थानीय शासन गर्ने निकाय नै स्थानीय सरकार हो। स्थानीय सरकारलाई नागरिकको सबैभन्दा नजिकमा रहेको सरकार वा नजिकमा रहेर काम गर्ने सरकार पनि भनिन्छ साथीहरू। स्थानीय तह भन्नाले नेपालको संविधान बमोजिम गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझाउँदछ साथीहरू। केलाई बुझाउँदछ त? गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई। स्थानीय स्तरमा रहेको पुँजी, प्रविधि, स्रोत र साधनलाई स्थानीय आवश्यकता तथा विशिष्टता अनुसार परिचालन गर्न स्थानीय जनताको सहभागितामा स्थानीय स्तरमा नै योजना बनाई कार्यान्वयन गर्नु गराउनु नै स्थानीय सरकारको के हो त? मुख्य उद्देश्य हो साथीहरू। यसकै कारण स्थानीय स्रोत साधनको परिचालन गरी स्थानीय स्तरमा के गर्ने त? सेवा प्रवाह गर्न नै स्थानीय सरकारको उदय भएको हो साथीहरू, जन्म भएको हो। अब रह्यो स्थानीय सरकारका अधिकार सूचीहरूको बारेमा हामी छलफल गरौँ साथीहरू। स्थानीय सरकारका अधिकार सूचीहरूमा केही अधिकारहरू रहेका छन् साथीहरू, जस्तै नगर प्रहरी 1 नम्बरमा रहेको छ, 2 नम्बरमा सहकारी संस्था, 3 नम्बरमा एफएम सञ्चालन, 4 नम्बरमा स्थानीय कर। स्थानीय करभित्र के के पर्छन् भनेपछि साथीहरू सम्पत्ति कर, घर बहाल कर, घर जग्गा कर र रजिस्ट्रेसन है, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर रहेका छन् यो भित्र। सेवा शुल्क दस्तुर छुट्टै हो फेरि यो, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसायिक कर, भूमि कर, मालपोत भयो यो भूमि करमा, दण्ड जरिमाना, मनोरञ्जन कर, मालपोत सङ्कलन लगायत रहेका छन् साथीहरू। अनि अर्को छ 5 नम्बरमा स्थानीय सेवाको व्यवस्थापन, 6 नम्बरमा स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, 7 नम्बरमा स्थानीय स्तरमा विकास आयोजना र परियोजनाहरू, 8 नम्बरमा आधारभूत र माध्यमिक शिक्षा, 9 नम्बरमा आधारभूत स्वास्थ्य र सरसफाइ, 10 नम्बरमा स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, 11 नम्बरमा स्थानीय सडक, ग्रामीण सडक, सिँचाइ, कृषि सडक, सिँचाइ लगायत रहेका छन् साथीहरू। 12 नम्बरमा गाउँसभा, नगरसभा र जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्था, 13 नम्बरमा स्थानीय अभिलेख व्यवस्थापन, 14 नम्बरमा रहेको छ साथीहरू घर जग्गा धनी पूर्जा वितरण, 15 नम्बरमा कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य र सहकारी रहेका छन्। 16 नम्बरमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्त व्यक्तिको व्यवस्थापन, 17 नम्बरमा बेरोजगारहरूको तथ्याङ्क सङ्कलन, 18 नम्बरमा कृषि प्रसारण व्यवस्थापन सञ्चालन र नियन्त्रण, 19 नम्बरमा खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा रहेका छन् साथीहरू। त्यस्तै 20 नम्बरमा विपद व्यवस्थापन, 21 नम्बरमा जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, 22 नम्बरमा भाषा, संस्कृति, ललित कलाको संरक्षण र विकास रहेका छन् साथीहरू। अनि अब हामी सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारका बारेमा पनि छलफल गर्दैछौँ साथीहरू। अब यो तिनटै तहका साझा अधिकारहरूको बारेमा म बुँदागत रूपमा प्रस्ट्याउन गइरहेको साथीहरू। 1 नम्बरमा सहकारी, 2 नम्बरमा शिक्षा, खेलकुद र पत्रपत्रिका, 3 नम्बरमा स्वास्थ्य, 4 नम्बरमा कृषि, 5 नम्बरमा विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, 6 नम्बरमा सेवा शुल्क, दस्तुर, दण्ड, जरिमाना तथा सूचना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क लगायत रहेका छन् साथीहरू। 7 नम्बरमा रहेको छ वन, जङ्गल, वनस्पति, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यटन र जैविक विविधता सम्बन्धी रहेका छन् साथीहरू। अनि आएर हजुरको रहेको छ अर्को 8 नम्बरमा रहेको छ खानी तथा खनिज, 9 नम्बरमा विपद व्यवस्थापन, 10 नम्बरमा सामाजिक सुरक्षा र गरिबी निवारण, 11 नम्बरमा व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह तथ्याङ्क। अर्को रहेको छ 11 नम्बरमा त्यो भइहाल्यो। 12 नम्बरमा पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालयको संरक्षण, 13 नम्बरमा सुकुम्बासी व्यवस्थापन। त्यस्तै रहेको छ 14 नम्बरमा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, 15 नम्बरमा छ सवारी साधन अनुमति पत्र। अनि आज अर्को थप विषय एउटा मैले राखेको छु साथीहरू, यसमा छ स्थानीय सरकारको आवश्यकता र महत्त्व। किन रह्यो त स्थानीय तहको आवश्यकता, किन स्थानीय तहको व्यवस्था गर्नु परेको छ राज्यलाई, यो बारेमा हामी पनि छलफल गर्नेछौँ। स्थानीय साधन र स्रोतको परिचालन गर्न साथीहरू स्थानीय तहको आवश्यकता रहेको छ। आफैले आफ्नो आवश्यकता अनुरूपको विकास गर्न, सरकारको काम कारबाहीलाई दिगो बनाउन, विकासका क्रियाकलापहरू जनताको अपनत्व काम गर्न क्रियाकलापमा, जनसहभागितामूलक शासन सञ्चालन, स्थानीय सिप स्रोत र ज्ञानको प्रवर्धन गर्न, स्थानीय तहदेखि नै नेतृत्वको विकास गर्न, केन्द्रीय सरकारको कार्यबोझलाई कम गर्न रहेको छ साथीहरू। त्यस्तै गरी स्थानीय स्तरको समस्यालाई स्थानीय स्तरमै समाधान गर्न पनि स्थानीय सरकारको आवश्यकता रहेको छ साथीहरू। हस् साथीहरू, हामीले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारका बारेमा यो तीनवटा क्लासबाट अध्ययन गरेका छौँ साथीहरू। यस्तै यस्तै क्लासहरूको लागि जानकारीमा रहनको लागि साथीहरू हाम्रो यस ज्ञानकुञ्ज च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। हस् त, धन्यवाद, नमस्कार।